हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। अब 2 दिन मात्र बाँकी रहेको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा जीके को विभिन्न टपिकबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, किर्तिपुरको कतिौँ आक्रमणमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो त? अप्सनमा रहेका छन् तेस्रो आक्रमण, पहिलो आक्रमण, दोस्रो आक्रमण, सबै बेठिक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, किर्तिपुरको कतिौँ आक्रमणमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, दोस्रो आक्रमण। किर्तिपुरको कतिौँ आक्रमणमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो त? दोस्रो आक्रमणमा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 2 मा रहेको छ, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो त? अप्सनमा रहेका छन् वरुण, मङ्गल, शुक्र, बृहस्पति भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, मङ्गल ग्रह। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो त? मङ्गल ग्रह। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ भने धोकेबाज नेता भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् डाक्टर तुलसी गिरी, शङ्करदेव पन्त, योग नरेन्द्र मल्ल, कृष्णप्रसाद भट्टराई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ भने धोकेबाज नेता भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, डाक्टर तुलसी गिरीलाई चिनिन्छ है त। पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ भने धोकेबाज नेता भनेर कसलाई चिनिन्छ त? डाक्टर तुलसी गिरीलाई चिनिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 4 मा हेर्नुहुन्छ भने सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो त? अप्सनमा रहेका छन् मङ्गल, बृहस्पति, शनि, अरुण भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, शनि ग्रह। सौर्यमण्डलका 8 ग्रहमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो त? शनि ग्रह। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 5 मा रहेको छ, दक्षिण एसियाको सबैभन्दा ठुलो चिल्का ताल कुन देशमा पर्दछ त? अप्सनमा रहेका छन् बङ्गलादेश, भुटान, मलेसिया, भारत भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, दक्षिण एसियाको सबैभन्दा ठुलो चिल्का ताल कुन देशमा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, भारतमा है त। दक्षिण एसियाको सबैभन्दा ठुलो चिल्का ताल कुन देशमा पर्दछ त? भारतमा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। प्रश्न नम्बर 6 मा हेर्नुहुन्छ भने रामेछाप जिल्लाको सदरमुकाम मन्थली कुन नदीको किनारमा पर्दछ त? अप्सनमा रहेका छन् महाकाली, तामाकोशी, त्रिशुली, मर्स्याङ्दी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, रामेछाप जिल्लाको सदरमुकाम मन्थली कुन नदीको किनारमा पर्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, तामाकोशीमा है त। रामेछाप जिल्लाको सदरमुकाम मन्थली कुन नदीको किनारमा पर्छ? तामाकोशी नदीको किनारमा पर्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 7 मा रहेको छ, दक्षिण अमेरिकामा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश कुन हो? अप्सनमा रहेका छन् ब्राजिल, पेरु, भेनेजुएला, अर्जेन्टिना भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, दक्षिण अमेरिकामा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश कुन हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, भेनेजुएला है त। दक्षिण अमेरिकामा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश कुन हो? भेनेजुएला। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 8 मा रहेको छ, साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ त? अप्सनमा रहेका छन् सुर्खेत, मुस्ताङ, डोल्पा, कञ्चनपुर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सुर्खेतमा है त। साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ त? सुर्खेत जिल्लामा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 9 मा रहेको छ, जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन कुन जातिमा छ? लिम्बू, राई, गुरुङ, राउटे भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन कुन जातिमा छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, लिम्बू जातिमा रहेको छ है त। जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन कुन जातिमा छ? लिम्बू जातिमा रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 10 मा रहेको छ, अम्बाको लागि प्रमुख स्थान कुन हो त? अप्सनमा रहेका छन् चितवन, दैलेख, धुनीबेसी, भक्तपुर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, अम्बाको लागि प्रमुख स्थान कुन हो?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, धुनीबेसी है त। अम्बाको लागि प्रमुख स्थान कुन हो? धुनीबेसी। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 11 मा रहेको छ, लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् त? अप्सनमा रहेका छन् सोलुखुम्बु, मुस्ताङ, डोल्पा, सिन्धुली भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, मुस्ताङ जिल्लामा है त। लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् त? मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 12 मा हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् स्विजरल्यान्ड, इटाली, ताइवान, फ्रान्स भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, ताइवान। संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको राष्ट्र कुन हो? ताइवान। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 13 मा हेर्नुहुन्छ भने बीपी कोइरालाले संयुक्त राष्ट्रसङ्घको कतिौँ अधिवेशनमा भाग लिनुभएको थियो? अप्सनमा रहेका छन् 63औँ, 62औँ, 61औँ, 60औँ भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, बीपी कोइरालाले संयुक्त राष्ट्रसङ्घको कतिौँ अधिवेशनमा भाग लिनुभएको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 60औँ। त्यसै गरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने मुसलमानहरूको पवित्र महिना रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? अप्सनमा रहेका छन् मोहरम, बकरिद, ईद, रोजा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, मुसलमानहरूको पवित्र महिना रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, ईद पर्व मनाइन्छ है त। मुसलमानहरूको पवित्र महिना रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? ईद पर्व मनाइन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 15 मा रहेको छ, महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको जिल्ला कुन हो? अप्सनमा रहेका छन् कास्की, ललितपुर, पोखरा, रामेछाप भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको जिल्ला कुन हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, कास्की है त। महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको जिल्ला कुन हो? कास्की। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, विवाह गर्दा केटा र केटीको पुत्ला बनाई बाँसमा पेन्चु बुढा र पेन्चु बुढीको नामले झुन्डै साँची राख्ने चलन कुन जातिमा छ? अप्सनमा रहेका छन् सतार, लिम्बू, थारू, किसान भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, विवाह गर्दा केटा र केटीको पुत्ला बनाई बाँसमा पेन्चु बुढा र पेन्चु बुढीको नामले झुन्डै साँची राख्ने चलन कुन जातिमा छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सतार जातिमा रहेको छ है त। विवाह गर्दा केटा र केटीको पुत्ला बनाई बाँसमा पेन्चु बुढा र पेन्चु बुढीको नामले झुन्डै साँची राख्ने चलन कुन जातिमा छ? सतार जातिमा रहेको छ। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, 2030 सालमा कुन घटना भएको थियो? अप्सनमा रहेका छन् पहिलोपटक विमान अपहरण, सिंहदरबारमा आगलागी, दुवै ठिक दुवै बेठिक भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, 2030 सालमा कुन घटना भएको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, दुवै ठिक है त। पहिलोपटक विमान अपहरण र सिंहदरबारमा आगलागी भएको थियो है त 2030 सालमा। प्रश्न नम्बर 8 मा रहेको छ, रानीमहल कुन ठाउँमा पर्छ? अप्सनमा रहेका छन् सिन्धुली, पाल्पा, मुस्ताङ, ललितपुर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, रानीमहल कुन ठाउँमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, पाल्पामा रहेको छ है त। रानीमहल कुन ठाउँमा पर्छ? पाल्पामा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 19 मा रहेको छ, सिंहदरबारमा आगलागी कहिले भएको थियो? अप्सनमा रहेका छन् विक्रम सम्वत 2020 असार 24 गते, विक्रम सम्वत 2025 असार 24 गते, विक्रम सम्वत 2030 असार 24 गते, विक्रम सम्वत 2032 असार 24 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, सिंहदरबारमा आगलागी कहिले भएको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, विक्रम सम्वत 2030 असार 24 गते भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो? अप्सनमा रहेका छन् विक्रम सम्वत 1844, विक्रम सम्वत 1846, विक्रम सम्वत 1848, विक्रम सम्वत 1850 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 1846 मा भएको थियो है त। नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो? विक्रम सम्वत 1846 मा। त्यसै गरी प्रश्न नम्बर 21 मा हेर्नुहुन्छ भने शान्तिप्रेमी राजा भनेर वीरेन्द्र शाहलाई चिनिन्छ भने जनताका कम्युनिस्ट भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् पुष्पलाल, कृष्णप्रसाद भट्टराई, बाबुराम आचार्य, गणेशमान सिंह भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, शान्तिप्रेमी राजा भनेर वीरेन्द्र शाहलाई चिनिन्छ भने जनताका कम्युनिस्ट भनेर कसलाई चिनिन्छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पुष्पलाललाई चिनिन्छ है त। शान्तिप्रेमी राजा भनेर वीरेन्द्र शाहलाई चिनिन्छ भने जनताका कम्युनिस्ट भनेर कसलाई चिनिन्छ? पुष्पलाललाई। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, ग्याटको सट्टा जन्मिएको संस्थाको नाम के हो त? अप्सनमा रहेका छन् साप्टा, EEC, WTO, साप्टा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, ग्याटको सट्टा जन्मिएको संस्थाको नाम के हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, WTO है त, वर्ल्ड ट्रेड अर्गनाइजेसन। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको पहिलो मिस नेपाल महिला को हुन् त? अप्सनमा रहेका छन् प्रशंसा श्रेष्ठ, सावित्री सिंह, सोनी राणा, रुबी राणा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, नेपालको पहिलो मिस नेपाल महिला को हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू option number D, Ruby Rana है त। नेपालको पहिलो मिस नेपाल महिला को हुन् त? रुबी राणा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालका कान्छा शहीद भनेर कसलाई भनिन्छ त? अप्सनमा रहेका छन् गङ्गालाल श्रेष्ठ, शेरबहादुर चन्द, लखन थापा, शुक्रराज शास्त्री भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालका कान्छा शहीद भनेर कसलाई भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, गङ्गालाल श्रेष्ठलाई भनिन्छ है त। नेपालका कान्छा शहीद भनेर कसलाई भनिन्छ? गङ्गालाल श्रेष्ठलाई भनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 25 मा हेर्नुहुन्छ भने नवदुर्गा र महालक्ष्मीको नाच चलन कसले चलाए त? अप्सनमा रहेका छन् रणजित मल्ल, सुवर्ण मल्ल, मानदेव, महेन्द्र मल्ल भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, नवदुर्गा र महालक्ष्मीको नाच चलन कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सुवर्ण मल्लले चलाए त। नवदुर्गा र महालक्ष्मीको नाच चलन कसले चलाए त? सुवर्ण मल्लले। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, सन् 1992 मा भएको पृथ्वी शिखर सम्मेलनमा कति राष्ट्र सहभागी थिए त? अप्सनमा रहेका छन् 178, 188, 189, 179 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सन् 1992 मा भएको पृथ्वी शिखर सम्मेलनमा कति राष्ट्र सहभागी थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 178वटा चाहिँ राष्ट्रहरू चाहिँ सहभागी भएका थिए त। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Kepler, Louis Pasteur, G Domagk, John Dalton भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, केप्लर है त। ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् त? केप्लर। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 28 मा हेर्नुहुन्छ भने वर्षाको मात्रा मापन गर्ने साधनलाई के भनिन्छ? अप्सनमा रहेका छन् rain gauge, gamma ray, X-ray, ultraviolet ray भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, वर्षाको मात्रा मापन गर्ने साधनलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, रेनगज भनिन्छ है त। वर्षाको मात्रा मापन गर्ने साधनलाई के भनिन्छ? रेनगज। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 29 मा रहेको छ, लिग अफ नेसन्समा औपचारिक भाषाहरू कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 6, 3, 5, 7वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लिग अफ नेसन्समा औपचारिक भाषाहरू कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 3वटा रहेका छन्। के के हुन् त? अङ्ग्रेजी, फ्रेन्च र स्पेन है त। अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस। प्रश्न नम्बर 30 मा रहेको छ, सञ्चालन भएकामा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सनमा रहेका छन् धनकुटा, भक्तपुर, हेटौडा, बालाजु भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सञ्चालन भएकामा सानो औद्योगिक क्षेत्र कुन हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, भक्तपुर है त। प्रश्न नम्बर 31 मा रहेको छ, नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् रामप्रसाद कोइराला, निरु त्रिपाठी, सीता रसाइली, सन्देश पौडेल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, रामप्रसाद कोइरालालाई प्रदान गरियो है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, विश्वकै सानो मुद्रा जावा कुन धातुले बनेको थियो त? अप्सनमा रहेका छन् चाँदी, तामा, सुन, पितल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, विश्वकै सानो मुद्रा जावा कुन धातुले बनेको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, तामाले चाहिँ बनेको थियो है त। प्रश्न नम्बर 33 मा रहेको छ, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन् त? अप्सनमा रहेका छन् दिपिन सिजापति, एलिसा एक्लास, सुपचन्द्र राई, अविनाश भट्टराई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, अविनाश भट्टराई त। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, पशुपतिनाथको मन्दिरले कति भूभाग ओगटेको छ त? अप्सनमा रहेका छन् 260 हेक्टर, 264 हेक्टर, 268 हेक्टर, 270 हेक्टर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पशुपतिनाथको मन्दिरले कति भूभाग ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 264 हेक्टर ओगटेको छ है त।
त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, छिन्लता गीत पुरस्कार गुठीले 2081 सालको छिन्लता गीत पुरस्कार कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् राजेन्द्र रिजाल, इतु जोजिजु, त्यसैगरी रामभक्त जोजिजु, त्यसैगरी आभास भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, छिन्लता गीत पुरस्कार गुठीले 2081 सालको छिन्लता गीत पुरस्कार कसलाई प्रदान गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, राजेन्द्र रिजाललाई चाहिँ प्रदान गरियो है त। प्रश्न नम्बर 36 मा रहेको छ, कोत पर्व हुँदा नेपालका राजा को थिए त? अप्सनमा रहेका छन् पृथ्वी वीर विक्रम, सुरेन्द्र, राजेन्द्र, त्रिभुवन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कोत पर्व हुँदा नेपालका राजा को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, राजेन्द्र थिए है त। कोत पर्व हुँदा नेपालका राजा को थिए त? राजेन्द्र। प्रश्न नम्बर 37 मा रहेको छ, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो त? अप्सनमा रहेका छन् Nepal Telecom, NCL, Worldlink, Class Telecom भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, एनसिएल है त। प्रश्न नम्बर 38 मा रहेको छ, नेपाल एकीकरणको समय त्रिशक्ति भनी चिनिने राज्यहरू कुन कुन हुन् त? अप्सनमा रहेका छन् कास्की, लमजुङ र पाल्पा, तनहुँ पर्वत र बागलुङ, लमजुङ, पाल्पा र तनहुँ, पाल्पा, अर्घाँची र कास्की भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल एकीकरणको समय त्रिशक्ति भनी चिनिने राज्यहरू कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लमजुङ, पाल्पा र तनहुँ। प्रश्न नम्बर 39 मा रहेको छ, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो त? अप्सनमा रहेका छन् Lalitpur City FC, Pokhara Thunders, Dhangadhi FC, Jhapa FC भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो त? यसको सही एन्सर हुन्छ option number A, Lalitpur City एफसीले जित्यो है त। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, धनकुटा गएर बसेकोले धनकुटे महाराज भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, धीर शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, धनकुटा गएर बसेकोले धनकुटे महाराज भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, देव शमशेरलाई चिनिन्छ है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you है त।